के सेप्टिक ट्याङ्क बिना घरको नक्सा पास नै हुँदैन अथवा निर्माण सम्पन्न नै आउँदैन त? त्यसै गरी अब यो सेप्टिक ट्याङ्क सम्बन्धी महत्त्वपूर्ण मापदण्डहरू के के छन् त? तपाईँले घर निर्माण गर्दा पालना गर्नै पर्ने विभिन्न नगरपालिकाको मापदण्डहरूको बारेमा बुझाउनको लागि चाहिँ हामीले मापदण्ड सम्बन्धी एउटा डिटेल सिरिज नै ल्याएको छौँ, जसमध्ये तपाईँले आज चाहिँ सेप्टिक ट्याङ्क सम्बन्धी मापदण्डको बारेमा बुझ्न सक्नुहुनेछ। सेप्टिक ट्याङ्क भनेको चाहिँ एउटा अन्डरग्राउन्ड ट्याङ्क हो, जसले चाहिँ विशेष गरी अब यो टोयलेट कमोडको जुन फोहोर हुन्छ त्यसलाई चाहिँ अब त्यहाँ ट्रिट गर्नको लागि बनाइएको एउटा अन्डरग्राउन्ड च्याम्बर हो। यसमा चाहिँ विशेष गरी 2 देखि 3 वटा सम्मको चाहिँ सेक्सन अथवा च्याम्बरहरू हुन्छ, जसमा चाहिँ अब त्यहाँ सोलिड पार्ट हुन्छ जुन त्यो चाहिँ अब पिँधमा त्यहाँ सेटल भएर बस्छ र त्यही नै डिकम्पोज हुन्छ। त्यसै गरी अब जुन त्यहाँबाट ट्रिट भएको हुन्छ वेस्ट वाटर, त्यसलाई चाहिँ अब सोकपिटमा चाहिँ डिस्चार्ज गरिन्छ। र अब यो सोकपिट भनेको पनि एउटा अब सानो खालको अन्डरग्राउन्ड च्याम्बर नै हो, जसले चाहिँ यो सेप्टिक ट्याङ्कबाट आएको जुन वेस्ट वाटर छ त्यसलाई चाहिँ अब आफूले एब्जर्ब गरेर त्यसलाई चाहिँ बिस्तारै वरिपरिको ग्राउन्डमा चाहिँ एब्जर्ब गराउँछ। र अब सेप्टिक ट्याङ्क बनाउँदा चाहिँ नर्मल्ली कङ्क्रिटकै पनि बनाउन सकिन्छ अथवा चाहिँ धेरै जसो इँटाको वाल लगाएर पनि त्यहाँ अब प्लास्टर गरेर पनि गरिन्छ। र त्यसै गरी अब सोकपिटबाट पनि त्यहाँ चाहिँ राम्रोसँग त्यहाँको वरिपरिको माटोमा एब्जर्ब होस् भनेर चाहिँ त्यहाँ अब केही भोइड हुने खालको चाहिँ विशेष गरी अब इँटा पनि त्यहाँ अब बिचबिचमा ग्याप राखेर वाल लगाइन्छ। त्यसै गरी अब त्यसमा चाहिँ विभिन्न खालको ढुङ्गाको टुक्राहरू, इँटाको टुक्राहरू राखेर चाहिँ निर्माण गरिन्छ, जसले गर्दा चाहिँ त्यो अब सजिलैसँग फिल्टर भएर चाहिँ त्यहाँ सराउन्डिङको जुन जमिन हुन्छ त्यहाँ चाहिँ सोस्न पाउँछ। र त्यसै गरी अब यो सेप्टिक ट्याङ्कको साइजको कुरा गर्दा चाहिँ यदि अब एउटा सानो परिवार 5 जनासम्मको परिवारको लागि निर्माण गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको लम्बाइ चाहिँ करिब 7 फिटको राख्न सकिन्छ। त्यसै गरी अब चौडाइ करिब 3 फिट र अब त्यसको उचाइ भनेको चाहिँ करिब 3 फिट नै राख्न सकिन्छ। र त्यसै गरी अब 10 जनासम्म युजरको लागि चाहिँ लम्बाइ 8 फिट, त्यसै गरी अब चौडाइ 3 फिट 3 इन्च र अब त्यसै गरी अब त्यसको उचाइ पनि 3 फिट 3 इन्च राख्न सकिन्छ। र त्यसै गरी अब यो 15 जनासम्मको परिवारको लागि चाहिँ लम्बाइलाई 9 फिटसम्म बढाउन सकिन्छ। र अब यसै गरी अब यो परिवार सङ्ख्या बढेसँगै यो सेप्टिक ट्याङ्कको साइज पनि बढाउन सकिन्छ। र त्यसै गरी अब यो सेप्टिक ट्याङ्क सम्बन्धी मापदण्डको कुरा गर्दा चाहिँ तपाईँले अब नक्सा पेस गर्दा नै नगरपालिकामा चाहिँ नक्सा पासको लागि यो सेप्टिक ट्याङ्क पनि कहाँनिर राख्ने भनेर त्यहाँ लोकेसन नै उल्लेख गरी तपाईँले चाहिँ पेस गर्नुपर्ने हुन्छ। र अब तपाईँले अस्थायी नक्सा पाइसकेपछि डिपिसी अप्रुभलको बेला अथवा चाहिँ यो फुटिङको कामहरू गरिसकेपछि पनि सेप्टिक ट्याङ्क बनाइसकेपछि मात्र तपाईँले स्थायी नक्सा पास अथवा चाहिँ डिपिसी अप्रुभल पाउनुहुन्छ। र त्यसै गरी अब यो निर्माण सम्पन्न दिने बेलामा पनि त्यहाँ चाहिँ अब निरीक्षण गरेर यदि अब सेप्टिक ट्याङ्क छ भने मात्र तपाईँले अब आफ्नो घरको निर्माण सम्पन्न प्रमाणपत्र पाउनुहुन्छ। त्यसैले अब तपाईँले अहिले नयाँ घर बनाउने सोच्नु भएको छ भने चाहिँ सेप्टिक ट्याङ्कको बारेमा पनि अनिवार्य रूपमा प्लानिङ गर्नुपर्ने हुन्छ। र अब विशेष गरी यो अब सेप्टिक ट्याङ्कलाई चाहिँ कहाँको लोकेसनमा कहाँनिर राख्ने भन्ने कुरामा चाहिँ यदि अब तपाईँले दुवैतिर टाँसेर घर बनाउनु भएको छ भने चाहिँ त्यस्तो बेलामा अब अगाडि नै राख्नुपर्ने हुन्छ, किनकि अब सेप्टिक ट्याङ्क फुल भएर पछि अब त्यहाँबाट चाहिँ पाइप लगाएर निकाल्नको लागि चाहिँ पुरै घरभरि नै घुमाउनु पर्ने हुन्छ। त्यस्तो गर्दा चाहिँ अब तपाईँले अगाडि राख्दा उपयुक्त हुन्छ, अथवा तपाईँले चाहिँ कुनै एक साइड मात्र च्याप्दै हुनुहुन्छ, अर्को साइड खुल्ला छ भने चाहिँ यसलाई अब पछाडितिर राख्दा पनि हुन्छ। त्यसैले अब तपाईँले नयाँ घरको प्लानिङ गर्दै हुनुहुन्छ र डिजाइन गर्दै हुनुहुन्छ भने चाहिँ सेप्टिक ट्याङ्कको बारेमा पनि अनिवार्य रूपमा बुझ्नुहोला। र अब यस्तै अन्य मापदण्डको बारेमा पनि केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले घर बनाउँदै हुनुहुन्छ, मापदण्डको बारेमा केही पनि आइडिया छैन, झन्झटिलो लाग्छ र अब कसरी डिजाइन गर्ने भन्ने आइडिया छैन भने चाहिँ स्किल सेवालाई सम्पर्क गरेर डिजाइन र निर्माणको काम गर्न सक्नुहुन्छ।